दर्शकवृन्द, आज हामी जस नेपालको स्टुडियोमा डाक्टर रामकृष्ण तिमल्सेना सरसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ सर्वोच्च अदालतको रजिस्ट्रारको रूपमा रहेर धेरै समय काम गर्नुभएको छ र नेपालको जिल्ला अदालतको न्यायाधीश भइसकेपछि न्यायाधीशबाट अनि न्याय प्रशासनको कर्मचारीको रूपमा सर्वोच्च अदालतको प्रशासनिक नेतृत्व लामो समय नेतृत्व गरेर धेरैजना प्रधान न्यायाधीशहरूसँग काम गरेको अनुभव हासिल गर्नुभएको र हाल नेसनल ल कलेजको चेयरम्यानको रूपमा र त्यहाँ काम गरिराख्नु भएको छ र पढाइ पनि राख्नु भएको छ कानुनका विद्यार्थीहरूसँग। र उहाँले नेपालमा यो सूचनाको हक सम्बन्धी अहिले जुन व्यवस्था छ यसको आर्किटेक्ट गर्ने काम उहाँले नै विदेशका अनुभवहरूलाई लिएर गर्ने काम गर्नुभएको छ र उहाँको अनुभवहरू धेरै सङ्गालिएको किताब चाहिँ यो अदालतभित्र अदालत बाहिर भन्ने पुस्तक रहेको छ। र भर्खरै उहाँले अर्को किताब लेख्नुभएको छ, प्रश्न पुराना उत्तर नयाँ, मानव चेतना र सभ्यताको यात्रा भन्ने पुस्तक लेख्नुभएको छ। र यो पुस्तक चाहिँ असाध्यै मोटो छ, यो 566 पृष्ठको पुस्तक छ, भर्खरै प्रकाशित भएको। उहाँले यो 3-4 वर्ष मेहनत गरेर यो पुस्तक तयार पार्नुभएको छ र यसमा यो पुस्तकको सार्वजनिकीकरण चाहिँ यही जेठ 17 गते हुन लागेको छ राजधानीबाट र त्यस पछाडि हामी यो बजारमा यो पढ्न पाउनेछौँ। रोचक के छ भने यो पुस्तकमा उहाँ यति धेरै फिलोसोफीमा डुब्नु भएको छ कि यो पुस्तकको चाहिँ हामीले यो विषय सूची नै हेर्दाखेरि देख्छौँ। यो दर्शनका आधारभूत पक्ष, वैदिक प्रज्ञा, महाभारत र नेतृत्वको नयाँ भाष्य, चेतना, मन, सूक्ष्म मनोविज्ञान। मैले यो सबै विषयवस्तु पढिनँ, यहाँ खण्ड 10वटा खण्ड छन् र यो एकदमै फिलोसोफिकल पुस्तक छ। कानुनका विधिशास्त्रका विद्यार्थीहरू आफै पनि दर्शनशास्त्रमा फिलोसोफीमा रुचि राख्नुपर्ने हुन्छ, पढ्नुपर्ने नै हुन्छ। त्यसकारणले न्याय क्षेत्रमा, कानुनको क्षेत्रमा लामो समय अनुभव प्राप्त गर्नुभएका विद्वान डाक्टर रामकृष्ण तिमल्सेनाज्यूले यो अहिले पहिले आफ्नो अनुभव अदालतभित्र र बाहिर र यो त्यसपछि प्रश्न पुराना उत्तर नयाँ भन्ने पुस्तक, यो उहाँले चाहिँ राइट टु इन्फर्मेसन भन्ने बुक पहिलो बुकको रूपमा उहाँको आएको थियो भने यी दुईटा किताब चाहिँ अनुभव र फिलोसोफीमा आधारित छन् र यी विषयमा हामी उहाँसँग लामो संवाद गर्दै जानेछौँ। आज चाहिँ हामी यो पुस्तकभित्र पसेर यसको माइक्रो एनालाइसिस गर्नतिर लाग्दैनौँ, अलिकति यो अदालतभित्र र अदालत बाहिर भन्ने पुस्तकसँग जोडिएको विषयमा हामी कुराकानी गर्छौँ र त्यस पछाडि यो नयाँ किताबमा कुन कन्सेप्टमा यो किताब कसरी लेख्नु भएको छ भन्ने बारेमा आज हामी उहाँसँग पुस्तक वार्ता गर्न लागिरहेका छौँ। जस नेपालको स्टुडियोमा डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद, मलाई यो मौका दिनुभयो, हामी छलफल गर्न पायौँ।
हजुर हजुर, मैले अघि भूमिकामा पनि भने र सुरुमा चाहिँ हामी यो अदालतभित्र र अदालत बाहिर भन्ने पुस्तकमै जान्छौँ। यो पुस्तक चाहिँ सरले यो पुस्तक प्रकाशित भएको 2075 सालमा देखिन्छ र यो पुस्तकमा चाहिँ आफ्नो बाल्यकाल, अध्ययन, त्यस पछाडिका अरू सङ्घर्षका कथाहरू, न्याय सेवामा प्रवेशका कुराहरू, त्यस पछाडि विदेशबाट प्राप्त गरेका अनुभव र धेरै न्यायाधीशहरूसँग सँगै काम गरेका अनुभवहरूको बारेमा लेख्नु भएको छ। र यो एकदमै यो पुस्तकको बारेमा जस नेपालले पुस्तक समीक्षा बेग्लै गर्ने नै छ। अहिले तत्काल चाहिँ यो अलिकति सान्दर्भिक विषय के हुन्छ होला भनेर मैले एउटा प्रश्न सोध्न चाहन्छु यहाँलाई सानो। यो न्यायाधीशको मनोविज्ञान भन्ने एउटा टपिक रहेछ भित्र। यो सर्वोच्च अदालतमा प्रधान न्यायाधीश र प्रशासनको प्रमुखको रूपमा रहने रजिस्ट्रार, मुख्य रजिस्ट्रारको बिचको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने अलिकति सैद्धान्तिक विषयमा चाहिँ अहिले प्रश्न पनि कता कता उठेको जस्तो देखिन्छ। यो प्रधान न्यायाधीश ठुलो हो कि त्यहाँको सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार ठुलो हो?
हेर्नुहोस्, यसलाई सैद्धान्तिक रूपमा, दार्शनिक रूपमा भन्नुपर्दा दुवै ठुला हुन्, दुवै ठुला होइनन्। कुनै पनि सिस्टम चल्नको लागि एउटा कम्पोनेन्टले पुग्दैन, त्यसमा बहु कम्पोनेन्ट्सहरू हुन्छन्। र विशेष गरी अदालतको प्रधान न्यायाधीश र रजिस्ट्रारको अथवा प्रशासनको प्रमुखको सम्बन्धको जब कुरा गर्छौँ भने ती दुईटा कुनै पनि ठुला होइनन्, दुईटै ठुला हुन्। एउटा मेरो पहिलो कुरा। र कुनै पनि सिस्टम एउटा कम्पोनेन्टले चल्दैन, दुईवटा कम्पोनेन्ट चाहिन्छ। तर त्यो दुईवटा कम्पोनेन्ट हुँदा जब ठुलोको कुरो आउँछ त्यो अहङ्कारको कुरा हो। त्यो अहङ्कार मेरो यो प्रश्न पुराना उत्तर नयाँमा छ।
अहङ्कार भन्ने टपिक चाहिँ छ यसमा।
जब मान्छे म ठुलो अथवा म सानो भन्छ, मैले भनेको उसले मान्नुपर्छ अथवा उसले भनेको मैले मान्नु हुँदैन भन्ने सोच छ, त्यो अहङ्कार हो। अहङ्कारबाट संस्थाहरू चल्नु हुँदैन। संस्थाहरू चल्ने भनेको संस्कारबाट हो। त्यो संस्कार भनेको त्यो संस्कारको मूल्य हुन्छ। कानुन मात्रै केही पनि होइन। तपाईँले कानुन टेकेर प्रधान न्यायाधीशले निर्देशन दिने, रजिस्ट्रारले मान्ने अथवा नमान्ने, दर्ता गर्ने रजिस्ट्रारको काम भन्नुभयो भने सर्वोच्च अदालत नियमावलीको कुरो, संविधानको कुरो आउला। तर त्योभन्दा ठुलो कुरो भनेको अदालतको संस्कार हुन्छ। त्यो संस्कार भनेको के हो भन्दा एउटा सिस्टम हो।
जस्तै मैले
त्यो सिस्टमले, त्यसो भएर अहिले म भन्दैछु, दुवैले दुवैलाई सम्मान गर्नुपर्छ, दुवैले आफ्नो कमजोरीलाई आत्मसात गर्नुपर्छ, दुवैले आफ्नो अर्को मित्रलाई होइन उसको पक्षमा हस्तक्षेप गर्नु हुँदैन। तर अवस्थाअनुसार दुइटै भनेको एउटा टिम हो, त्यो टिम मिलेर काम गर्नुपर्छ। त्यो मिल्न के को लागि भन्दा संवैधानिक दर्शन र न्यायिक दर्शनको आधारमा, त्यो मूल्यको आधारमा। त्यो मूल्य नाग्नको लागि मिल्यो भने फेरि गठबन्धन भन्छ, त्यो गठबन्धन पनि हुनु हुँदैन।
म यहाँ अलिकति पढ्न चाहन्छु सरको बुकमा, यो न्यायाधीशको मनोविज्ञान भन्नेमै पढ्न चाहन्छु। सर्वोच्चभित्र शक्तिको मनोविज्ञान कस्तो हुन्छ भने रजिस्ट्रारको इगोहरू बिचमा स्यान्डविच हुन पुग्छ। प्रधान न्यायाधीशसँग मिलेर काम गर्नुपर्ने हुनाले उसँग नजिक हुनै पर्यो। कतिपय सूचनाहरू गोप्य पनि हुन्छन्। अरू न्यायाधीशहरूमा चाहिँ रजिस्ट्रारले आफूलाई मानिदियोस् र गोप्य सूचना भनिदियोस्, म पनि भावी प्रधान न्यायाधीश हुँ भन्ने मनोविज्ञान हुँदो रहेछ। भनेपछि चाहिँ यो वरिष्ठ न्यायाधीश र प्रधान न्यायाधीशको बिचमा चाहिँ स्यान्डविच जस्तो हुने र अलिकति समस्या पर्दो रहेछ होइन रजिस्ट्रारलाई।
त्यो के हो भने this the purely part of management. यसमा दुईवटा कुरो हुन्छ, एउटा ह्युमन साइकोलोजी र म्यानेजमेन्ट साइकोलोजी, यो दुईवटा कुराहरू हुन्छन्। मान्छेले जहाँ पनि जहिले पनि आफूलाई केन्द्रबिन्दुमा राख्छ जबसम्म उसको चेत खुल्दैन। संस्थालाई केन्द्रबिन्दुमा राख्यो भने त्यस्तो कुरो हुँदैन, तर मानवीय कमजोरीहरू हुन्छन् होइन। म्यानेजमेन्टमा बस्ने मान्छेको पनि अथवा पद होल्ड गर्ने मान्छेको पनि साइकोलोजी हुन्छ, कमजोरी पनि हुन्छ। र उसको पहिलो दृष्टिकोण आफू हो। त्यो आफू भन्ने बित्तिकै आफूलाई अरूले मानिदियोस्, आफ्नो कुरा बिकोस् अथवा आफ्नो गरिमालाई अरूले धावा नबोलुन्, यो कुरा हुन्छ। र त्यसैले मैले सधैँ भन्ने गर्छु, केही भ्यालु ओरिएन्टेड सत्यता हुन्छन् होइन, केही युनिभर्सल सत्यताहरू हुन्छन्, केही अपरेसनल ट्रुथहरू हुन्छन्। ती सबैको संयुक्त संयोजन र विश्लेषण चाहिँ नै न्याय प्रशासन हो। र यो मनोविज्ञानबाट अदालत पनि मुक्त छैन, त्यो सत्य हो।
यसैमा अर्को छ, कहिलेकाहीँ प्रधान न्यायाधीश र रजिस्ट्रारको पनि कुरा मिल्दैन। यो चाहिँ अहिले अलिकति यहाँले जवाफ दिँदाखेरि अहिले भइरहेको समस्या समाधानमा सजिलो होला भनेर। कहिलेकाहीँ प्रधान न्यायाधीश र रजिस्ट्रारको पनि कुरा मिल्दैन। प्रधान न्यायाधीश एउटा लाइनमा हुन्छ, रजिस्ट्रार अर्कै सोचमा, कानुन एकातिर सोच अर्कातिर। त्यस्तोमा न्यायपालिकाको बृहत्तर हितका लागि लबिङ गर्नुपर्ने अवस्था आउँछ। फुल कोर्टमा प्रस्ताव लानु छ, तर प्रधान न्यायाधीश वा अरू कुनै न्यायाधीश विपक्षमा भए त्यसभन्दा अगाडि सबै न्यायाधीशसँग अनौपचारिक सरसल्लाह गर्नुपर्ने हुन्छ। मैले यो प्रसङ्ग किन निकालेको भने यसमा प्रधान न्यायाधीश र रजिस्ट्रारको बिचमा कुरा मिलेन भने त्यसको निर्णायक के त्यो निर्णायक अधिकारी चाहिँ को हो?
के विषय हो त्यसमा भर पर्छ।
जस्तो उदाहरणको लागि नै भनौँ, कसैले मुद्दा लिएर आयो, रजिस्ट्रार प्रशासनले त्यो दरपिठ गर्न पाउँछ, उसैले हेरेर कागज अरू केही हेरेर दरपिठ गर्न पाउने उहाँको अधिकार हुन्छ। तर दरपीठ विरुद्ध पनि आइसकेको रिट चाहिँ दर्ता त्यो न्यायाधीशकैमा पुग्नै पर्छ या रजिस्ट्रारले नै त्यसलाई फाइनल गर्न पाउँछ?
होइन, त्यसको मेकानिजम
यो यसको प्रिन्सिपल चाहिँ के हो?
छ, यसलाई इन्डिभिजुअलाइज गरेर हेर्नु हुँदैन, होलिस्टिक पर्सपेक्टिभमा हेर्नुपर्छ।
हजुर हजुर, सैद्धान्तिक।
मैले पहिला पनि भने, यो न्यायपालिका संस्था हो, त्यो रजिस्ट्रारको अथवा मुख्य रजिस्ट्रारको र प्रधान न्यायाधीशको मात्रै सम्पत्ति होइन, त्यो राष्ट्रको सम्पत्ति हो, न्यायको लागि हो। न्यायका राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै मान्यता छ। त्यो मान्यतामा एउटा हायरार्कीको हिसाबले, भ्यालुको हिसाबले, त्यो संस्थाको हेडको हिसाबले संविधानमा अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशको हुन्छ भनेको हुनाले morally chief justice is responsible.
तर चिफ जस्टिसको मुख्य रोल प्रशासनभन्दा बढी न्याय हो, बेन्च म्यानेजमेन्ट हो, बेन्चसँग सम्बन्धित कुराहरू हो। प्रशासन सहयोग गर्नको लागि भनौँ अथवा एउटा छुट्टै डिसिप्लिन हो। त्यसैले हेर्नुहोस्, बेलायत जस्तो देशहरूमा न्याय सेवाको मान्छे होइन, छुट्टै कोर्ट सर्भिस भन्ने हुन्छ, अदालतकै सेवा दिने सर्भिस हुन्छ।
ए
उनीहरूको आफ्नो आफ्नो जुरिडिक्सन हुन्छ, एउटाले अर्कोलाई दखल दिँदैन। तर त्यो लार्जर गोल ओरिएन्टेड इन्स्टिट्युसन भएको हुनाले यसमा मेरा गोरुको बाह्रै टक्का चल्दैन, सल्लाह हुन्छ, समझदारी हुन्छ। सल्लाह र समझदारी भएन भने त्यो बेला मूल्य र मान्यता हुन्छन्। त्यो मूल्य र मान्यता प्रधान न्यायाधीशको र रजिस्ट्रारका होइनन्, न्यायका मूल्य र मान्यता हुन्छन्, अदालतका मान्यता हुन्छन्। त्यो मान्यता नतोडिकन दुइटैले काम गर्नुपर्छ। यदि मान्यता तोडिन्छ भने चाहे त्यो जोसुकै होस्, तोड्ने व्यक्ति गलत हो।
जस्तो दरपीठको अन्तिम अधिकार चाहिँ दरपीठ विरुद्धको रिट चाहिँ होइन, मैले सोधेको चाहिँ
यहाँ अन्तिमको कुरै छैन, उजुर छ। हेर्नुहोस्, दरपीठ भयो भने दरपीठ उप पनि उजुरी छ। हाम्रो न्यायमा कुनै पनि उजुर नलाग्ने भन्ने ठाउँ हुँदैन। अन्तिम उजुरी त कि ईश्वरको दरबारमा लाग्छ र पोलिटिकल्ली स्पिकिङ जनता कहाँ लाग्छ। संविधानभित्र त उजुर लाग्ने, अपिल लाग्ने चिज व्यवस्थाहरू छन् नि। त्यसैले रजिस्ट्रारको उप कहीँ पनि जान नहुने, इभन प्रधान न्यायाधीशको उप कहीँ पनि जान नहुने भन्ने होइन, त्यहाँ पनि सर्टेन भ्यालु छन्।
प्रधान न्यायाधीश विरुद्ध पनि लाग्छ उजुरी।
लाग्छ, संविधान छ नि, संविधान नाघेर प्रधान न्यायाधीशले काम गर्न मिल्छ? मिल्दैन। सर्वोच्च नियमावली र संविधान नाघेर रजिस्ट्रारले काम गर्न मिल्छ? मिल्दैन। उनीहरूले मान्ने बेन्चमार्क भनेको त ती डकुमेन्टहरू हुन्। अनि त्यसको अतिरिक्त त्योभन्दा हायर भ्यालु हुन्छ त्यो जुडिसियल इन्डिपेन्डेन्सको, जुडिसियल म्यानेजमेन्टको। ती चिजलाई अन्डरमाइन गरेर कोरा कानुनको शब्द यो छ भन्ने मात्रै पनि अर्थ गर्नु हुँदैन। त्यसैले मैले सधैँ भन्ने गर्छु, इन्स्टिट्युसनल चेत ठुलो कुरा हो, चेत खुल्नुपर्छ। र त्यसै भनेको होइन जोन रल्सले जस्टिस एज फेयरनेस, न्याय भनेको स्वच्छता हो, देखिनु पनि पर्यो, स्वच्छ हुनु पर्यो। त्यहाँ अक्षरको मात्रै कुरा आउँदैन, त्यहाँ भावनाको कुरा हुन्छ। जहाँ भाव हुँदैन त्यहाँ अभाव हुन्छ। संविधानको पनि भाव हुन्छ, सर्वोच्च नियमावलीको पनि भाव छ। जनताले के बुझ्नु पर्यो भने कोरा अक्षरमा यो छ होइन, it's not only the black letters, त्यहाँ लिभिङ रियालिटी पनि छ, म्यानेजमेन्टको थ्योरी पनि छ र लार्जर जस्टिसको गोल छ। त्यसैले मैले यो मिडवेमा यो कुरा गरेँ, कोही पनि ठुलो हुँदैन, कानुनको अधीनमा हुनुपर्छ, संविधानको अधीनमा हुनुपर्छ, मूल्य र मान्यताको अधीनमा हुनुपर्छ र कमन सेन्सले पनि यो मान्छेले ठिक गरेको बेठिक गर्यो भनेर त्यो कानुनै नपल्टाएको, संविधानै नपल्टाएको मान्छेले नै बुझ्छ। त्यो बुझ्ने काम गर्नु पर्यो, त्यही हो न्याय।
यति नै यसमा। र यो हामी पुस्तकको कुरा गर्न लाग्दाखेरि अदालतभित्र र अदालत बाहिर कुन परिवेशमा कसरी कस्तो सन्दर्भमा सरले लेख्नुभयो यसको बारेमा अलिकति पाठकहरूलाई बताइदिनु न।
हेर्नुहोस्, मेरो लाइफमा मैले धेरै वर्ष अदालतमा बिताएँ। आधा यो किताब लेख्ने बेलामा मेरो उमेर जति थियो त्यसको आधा मैले अदालतमा बिताएको थिएँ, आधा अदालत बाहिर बिताएको थिएँ। त्यही कन्सेप्टमा अदालत बाहिरको मेरो जीवन र अदालतभित्रको मेरो जीवन आधा आधा हो। त्यसैले अदालतभित्र र अदालत बाहिर भनेर लेखिएको हो। अर्को कुरो, म अदालतमा बसिन्जेल मेरो रोल अनुसारको, मेरो जब अनुसारको काम थियो। अदालत बाहिर म एउटा स्वतन्त्र नागरिक थिएँ। अदालत बाहिर बस्दा एउटा स्वतन्त्र नागरिकको हैसियतले मैले के गरेँ, अदालतभित्र बस्दाका अनुशासन, त्यसका चुनौतीहरू, त्यसका अवसरहरू र त्यसमा मेरो दृष्टिकोण, त्यसमा कानुनी र संवैधानिक परिधि, यी सबै यी दुईटालाई चाहिँ नै मिलाएर ब्लेन्डिङ गरेर लेखिएको हुनाले अदालतभित्र र अदालत बाहिर।
तपाईँलाई अहिले अदालतभित्रको बारेमा केही बताउन मन छ तपाईँ?
होइन, मैले त अदालतभित्र त अहिले केही पनि बताउन जरुरी छैन। अदालतभित्र मान्छेको शरीरभित्र जसरी आत्मा हुन्छ, प्राण हुन्छ, त्यो न्यायिक प्राण जागृत हुनुपर्छ भन्ने मेरो मान्यता छ। अहिले हामीले कतै कता न्यायिक प्राण कतै मुर्छित त छैन, मुर्छित छ भन्ने मलाई लाग्छ। त्यसलाई जागृत गर्नुपर्ने अवस्थामा छ। न्यायिक जागरण, न्यायको जागरण, न्यायिक संस्थाको न्यायीकरण र फेयरनेसकरण भनौँ न, स्वच्छतातर्फ जानुपर्ने अवस्था छ भन्ने मैले देखेको
डाक्टर साहब, अघि हामीले कुरा गऱ्यौँ सुरुमा पनि, यो प्रश्न पुराना उत्तर नयाँ, मानव चेतना र सभ्यताको यात्रा भन्ने किताब 17 गते यो सार्वजनिक हुँदैछ।
छु।
यो किताबमा तपाईँको धेरै मिहिनेत परेको देखिन्छ र यो एकदमै फिलोसोफीमा, दर्शनमा केन्द्रित भएको देखिन्छ। तपाईँ कानुन क्षेत्रको मान्छे, यो किताब लेख्ने सोचाइ र यो किताब कसरी भयो यसै बारेमा अब हामी केन्द्रित हुन्छौँ।
मलाई के लाग्यो भने हेर्नुहोस्, म सर्वोच्च अदालतबाट रिटायर भएँ, समावेशी आयोगबाट अध्यक्ष भएर रिटायर भएँ, ल कलेज खोलेँ, छोरछोरीहरू आफ्नो बाटो लागे होइन। अब म पनि 65 वर्ष लगभग पुग्न थालेँ। अब म के भयो भने बाँच्न सक्छु भन्ने मलाई लाग्यो। एक बिहानै सुतेर उठ्थेँ भनेपछि अब मेरो लाइफमा मैले जुन पढेकै छैन, जुन जानेकै छैन, जुन गरेकै छैन, जुनमा मेरो अनुभवै छैन, त्यसबाट म सन्तुष्टि लिन सक्दिनँ भने मैले सन्तुष्टि लिन सक्ने भनेको के हो त भन्दा मेरो विद्या व्यवसाय, त्यसमा लेख्ने, कृति लेख्ने होइन, र ज्ञान बाँड्ने, चिन्तन बाँड्ने भन्ने उद्देश्य मेरो मनमा आयो। त्यो आएपछि दर्शन भनेको ठुलो कुरा हो, जीवन दर्शन। त्यो जीवन दर्शनसँग राष्ट्रको जीवन पनि जोडिन्छ, त्योसँग न्याय र अन्यायका पाटाहरू पनि जोडिन्छ, त्योसँग शक्ति सन्तुलन र पृथकीकरणका कुराहरू पनि जोडिन्छन्। त्यति मात्रै होइन, व्यक्तिको कन्स्टिट्युएन्सी व्यक्ति आफै हो, त्यो आफै हो। तर अहिले आज दुनियाँमा के छ भन्दा त्यो मान्छे निरीह छ, उसको स्वतन्त्रता उसैलाई भार छ। तपाईँको र मेरो स्वतन्त्रता तपाईँ र मलाई नै भार छ। तपाईँ र मलाई कसैले काम अराउँदैन, तर तपाईँ र म यति काम गर्छौँ, जोतिन्छौँ, तर हामीलाई थाहा हुँदैन कि हामी किन जोतिरहेका छौँ। त्यो चेतनाको अन्धकारमा हामी बाँचिरहेका हुन्छौँ। एउटा त्यो मलाई याद आयो, तरल आधुनिकता, लाइक the water है। न सम्बन्धमा स्थायित्व छ, न विचारमा स्थायित्व छ, न विकासमा स्थायित्व छ। हरेक कुरा परिवर्तनशील छन्। कुनै पनि कुरो आज सोचेको कुरो भोलि छैन। मैले हिजो सोचेको कुरो आज मेरो लागि आउटडेटेड हुन्छ। त्यसरी म ठिक थिएँ भन्ने कुरो नि हुँदैन होइन। Everything is changing. जसरी हामी भन्छौँ नि, एउटै नदीमा प्रत्येक सेकेन्ड बगेको पानी नयाँ हो र त्यो नदीमा उही पानी फेरि बग्दैन भनेर जसरी भन्छौँ, मान्छेका जीवनहरू सम्बन्धहरू पनि त्यस्तै तरल छन् भन्ने पर्सपेक्टिभ एउटा सोचेँ। दोस्रो, यो मान्छे भनेको अहङ्कारको गुजुल्टो रहेछ। अहङ्कारै अहङ्कारले भरिएको, म, मेरो, मेरो आफन्त, यसबाट कसरी मुक्त हुने दोस्रो। तेस्रो, मैले के देखेँ, संसारका लिटरेचरहरू हेरेँ, मैले करिब 200-300 किताब पढेको छु यो लेख्ने बेलामा। धेरै असल मान्छे, धेरै राम्रो मान्छे भनेको धेरै पढेको मान्छे, सद्गुणी मान्छे पनि त्यसको जबको नेचरले, त्यसको सोसाइटीको नेचरले, त्यसको सङ्गतको कारणले एकदम खराब, एकदम गलत, समाजको लागि हानिकारक काम गर्न पुग्दो रहेछ। बेनालिटी अफ इभिल भन्ने अन्ना अरेन्टको एउटा किताब छ, अन टिरानी भन्ने किताब छ है। अनि अब यो लुसिफर इफेक्ट भन्ने जस्ता जिम्बार्डीका किताबहरू छन्। संसारका किताबहरूमा के भन्ने देखिन्छ सबैको ह्युमन साइकोलोजीको कुरा भन्दा परिस्थिति र सङ्गतले मान्छेलाई बिगार्न सक्छ, खराब बनाउन सक्छ। असल मान्छे पनि कुसङ्गतबाट, कुसंस्कारमा पर्यो भने त्यो असल मान्छे नै बिग्रने मान्छे हुन्छ, शैतान बन्छ भन्ने दोस्रो पक्ष। तेस्रो गजबको कुरो के भने तपाईँको र मेरो दिमाग आफै एकातिर देवता छ, एकातिर शैतान छ। अब अन्त खोज्नै जानु पर्दैन। कहिले तपाईँ शैतान बन्नुहुन्छ, कहिले तपाईँ देवता बन्नुहुन्छ। कसको लागि कुन क्षणमा तपाईँ देवता हो, कसको लागि कुन क्षणमा तपाईँ दानव हो, even you can not predict होइन। यो फ्याकल्टी नै दुईवटा फ्याकल्टी छ तपाईँको। तपाईँ डिफल्ट मोडमा काम गर्नुहुन्छ कि कुन मोडमा काम गर्नुहुन्छ, तपाईँ इम्पावर्ड भएर काम गर्नुहुन्छ कि तपाईँ चाहिँ नै नन इम्पावर्ड भएर। त्यस कारण यो मान्छेको चेत कहाँबाट आउँदो रहेछ, केबाट बन्दो रहेछ? यो जैविक हो कि यो दैविक हो? यो पराविद्या र अपराविद्याको बिचको फरक के हो? यो लौकिक कुरा र पारलौकिक कुरा के हो? चेतना विज्ञान के हो? अनि कतिपय कुराहरू हाम्रो दर्शनमा यसमा उपनिषद र पुराणका धेरै कुराहरू छन्, मेटाफोर छ। तपाईँको चेतना भनेको के हो? कहाँ बस्छ? कसरी सृजना हुन्छ? महाभारतको लडाइँ वास्तवमा लडियो थियो कि यो प्रतीकात्मक हो? यसको त्यो एउटा च्याप्टर छ। जस्तो मैले उदाहरणको रूपमा तपाईँ भगवान् श्री कृष्ण, सबैले कृष्ण भन्छ नि, कृष्ण यदि हुनुहुन्थ्यो र गोपिनीहरू थिए, गोपिनीको पछि लाग्नुहुन्थ्यो कृष्णजी भनेर अहिले भन्ने जमातहरू, कलेज पढ्ने जमातहरू देख्छु मैले। तर they don't understand what is the meaning of Gopini and what is the meaning of Krishna. तपाईँको जुन चैतन्यता छ, त्यो चैतन्यता खुलेपछि सारा संसारका राम्रा कुराहरू, प्रेमका वृत्तिहरू तपाईँको पछि लाग्छ।
त्यो गोपिनी भनेको फिजिकल शरीर होइन, त्यो वृत्ति हो, प्रेममय संसारको अवधारणा हो। र कृष्ण भनेको चेतना हो। र चेतना कहाँ जन्मन्छ? कृष्ण कारागारमा जन्मन्छ। त्यो कारागार के हो? तपाईँको शरीर हो। तपाईँको शरीरबाट चेतना जन्मन्छ, यो बुझ्नुहोस्। त्यो कुनै गोकुलको कारागारमा अथवा चाहिँ उसमा जन्मेको होइन। कंस के हो? तपाईँको नेगेटिभ पार्ट हो। तपाईँको पोजिटिभ पार्ट हो कृष्ण चैतन्य हो। कहाँ जन्मन्छ? तपाईँको शरीरमा जन्मन्छ। त्यो जन्मेपछि अटोमेटिकल्ली जेलका ढोका खुल्छन्। त्यो खुल्ने भनेको के हो भन्दा तपाईँको अन्धकार एकैचोटि गायब हुन्छ। अनि त्यसलाई कसले लैजान्छ? वसुदेवले। वसुदेव भनेको के हो? बुद्धि हो। बुद्धिले चेतनालाई बोकेर त्यो उर्लिँदो यमुना पार गर्छ। त्यो भनेको यो संसारका दुःख सुखबाट पार हुन्छ। कहाँ लिएर जान्छ? यशोदा मैया कहाँ लान्छ, जो प्रेमको प्रतिमूर्ति हो। राधा के हुन्? प्रेमको अति प्रतिमूर्ति हुन्। राधाले कहिल्यै पनि आफ्नो जन्मस्थान छोडिनन्।
तपाईँ
कृष्ण किन गए द्वारका? त्यो भनेको चेतनाको रूपान्तरण हो। अब यो मेटाफोरबाट संसारले यो एनालिसिस त गर्दैन। उसले त कथा एउटा भगवान् भनेपछि मान्छे सम्झन्छ, भगवान् भनेको आकार सम्झन्छ, साकार सम्झन्छ, त्यो निराकार छ, त्यो अपरा र पराको बिचमा छ। यो चैतन्यताको वर्णन कसले गर्ने, कसरी बुझाउने भनेर यो किताबमा मैले त्यो टाइपको मेटाफोर, जस्तो धृतराष्ट्र सिन्ड्रोम, राज्यमा जब मान्छेले पावर पाउँछ त्यो अन्धो हुन्छ। त्यसका वरिपरि जति पनि बुद्धिजीवी हुन्छन् ती बुद्धिजीवीहरू पनि त्यो अन्धो व्यक्तिको अगाडि नतमस्तक हुन्छन् र बुद्धिजीवीले आफ्नो सल्लाह दिन सक्दैनन् र अन्धताको परिणाम निस्कन्छ भनेर महाभारतमा तपाईँले धृतराष्ट्र सिन्ड्रोम भनेको छु मैले। धृतराष्ट्रको वरिपरि को थिएन? कृष्ण थिए, भीष्म पितामह थिए, कर्ण थियो, होइन, विदुर थिए। यस्ता यस्ता भयानक बुद्धिजीवी, होइन, शास्त्र अस्त्र सबै बुझेका व्यक्तिहरूको बिचमा बसेको धृतराष्ट्रको लागि त्यो द्रौपदीको चिरहरणमा यो गर्न हुँदैन भनेर सुझाउन सक्ने, त्यो बदल्न सक्ने चेत किन भएन? There is something, there is philosophical questions. त्यो क्वेसन्सको बारेमा मैले एनालिसिस गरेको छु। What is Dhritarashtra syndrome in present governance? अहिलेको सरकारमा त्यो धृतराष्ट्र सिन्ड्रोम हुन्छ कि हुँदैन? अहिलेको भनेको आजको बालेनको सरकार होइन, टोटालिटीमा गभर्मेन्टको साइकोलोजी, होइन, पावरको वरिपरि बस्ने चेतयुक्त व्यक्ति पनि असहाय किन हुन्छन्? राजदरबारको सभामा बसेपछि बुद्धिजीवीहरू पनि किन निष्प्रभावी हुन्छन्?
यसमा हामी हजुर
यो टाइपको फिलोसफिकल मेटाफोरमा पनि एनालिसिस गरेको। त्यसैले मैले यो पुस्तकलाई के बनाउन प्रयास गरेको छु भने मान्छेको अहङ्कार, चित्त, क्लेश, कृपा, होइन, अनि त्यसपछि उपनिषद के हो, गीता के हो, गीताको दर्शन के हो, चैतन्यता के हो, अहिले कसरी व्याख्या गरिन्छ र वास्तवमा के हो, यहाँ फरक छ। अहिले हामीले बुझेको साकार रूप र निराकार रूपको बिचको फरक के हो, होइन। त्यति मात्र होइन, वेस्टर्न साइन्स मैले यसमा whole western psychology, Sigmund Freud, Carl Jung, Buddhist philosophy, त्यसका संस्कारका कुराहरू, त्यो दर्शन र हाम्रो चेतनाका स्वरूपहरूको बारेमा। त्यति मात्र होइन, एउटा गजबको कुरो भन्छु म तपाईँलाई। हाम्रो शरीर स्थूलभन्दा बढी ध्वनिबाट चल्छ। ध्वनि भनेको गायत्री मन्त्र हो, ध्वनि भनेको ओम हो। यो दुईवटा विज्ञान, ओमकार विज्ञान, गायत्री मन्त्रको प्रभाव र चक्र विज्ञान, यो तिनवटा सामवेद परम्परा, ऋग्वेदको परम्परा, यजुर्वेदको परम्परा र अथर्ववेदको परम्परा सहित। फेरि अहिले वेदभन्दा मान्छेले यिनै चारवटा वेद मात्रै भन्दो रहेछ। वेदहरूको त चारवटा खण्ड हुन्छ, संहिता हुन्छ, ब्राह्मण हुन्छ, अरण्यक हुन्छ, उपनिषद हुन्छ। यो चारवटाको ज्ञान पनि फरक फरक हुन्छ। अब फेरि वेद बुझ्नको लागि उपवेदको कुराहरू आउँछ, वेद बुझ्नको लागि वेदाङ्गको कुराहरू हुन्छ। त्यसलाई साइन्टिफिकल्ली मैले यसमा एकोमोडेट गरेको छु। अनि गीता भन्ने बित्तिकै अर्को कुरा छ, भागवत गीता सम्झन्छ मान्छेले। गीता त 60वटा भन्दा बढी रहेछ, होइन। मृत्युबोध गर्नलाई उद्धव गीता, भगवान् श्रीकृष्णले शरीर छोड्ने बेलामा उद्धवलाई बोलाएर दिएको जुन शिक्षा छ उद्धव गीता छ। लडाइँको बेला दिएको भागवत गीता हो। शान्ति, लडाइँ जितिसकेपछि शान्ति अवस्थामा दिएको प्रवचन गीता, त्यो चाहिँ अनुगीता हो, होइन। अब व्याधाले पनि गीता पढाएको छ, रिभु गीता छ, देवी गीता छ। तिनको द्वैत, अद्वैत र विशिष्टाद्वैत परम्परामा त्यो गीताहरूको मिनिङ कसरी छ, कुन तरिकाले बुझ्न सकिन्छ र त्यसको मोडर्न मिनिङ के हुनसक्छ र आजको मोडर्न साइकोलोजिस्टहरूले के भन्छन्, मोडर्न साइन्सले के भन्छ, अथवा भन्नुहोस् न तपाईँको quantum physics, quantum vacuum, string theory, prefrontal कर्टेक्सको जब लगायत हाम्रा दिमागका जैविक तथा नन जैविक दुइटै पर्सपेक्टिभ्सहरूको होल मेटाफिजिक्स र फिजिक्स दुइटै पूर्व र पश्चिम राखेर किताब बनाएको छु। र त्यति मात्र होइन, एउटा प्रश्न छ, पूर्वका प्रश्न पश्चिमको उत्तर भन्ने टपिक छ।
टपिक छ, टपिक।
त्यसमा होल हाम्रो वर्ल्डले, हाम्रो आध्यात्मिक जगतले सोध्ने प्रश्न र विज्ञानको जगतले दिने उत्तर, एउटा विज्ञानले आजसम्म उत्तर दिन नसकेका अझै जीवित प्रश्नहरू, त्यो दुईवटा, यो दुइटैको पर्सपेक्टिभ पनि त्यहाँ छ। र अर्को एउटा सधैँ भन्ने गरेको तपाईँ हामी नेपालमा अथवा पूर्वी गोलार्धमा भन्नु बस्ने मान्छेहरूलाई पश्चिमले साह्रै हेप्छ, हाम्रो चेतनै नखोलेको हो कि, नेपालीहरूको आइक्यू नै कमजोर छ कि, पश्चिमले हामीलाई कसरी कुन दृष्टिले हेर्छ भन्ने सन्दर्भमा ओरिएन्टालिजमको बारेमा वेस्टर्नले हामीलाई भन्ने गरेको कुराहरूको थटको बारेमा केही 5-10 वटा राइटरहरूको थट हाम्रो बारेमा, उनीहरूले किन हामीलाई ल्याब बनाउँछन्, किन गिनी पिग बनाउँछन्, किन कुत्तार्की भन्छन्, किन यिनीहरू स्ट्याटस सोसाइटीका हुन्, कन्ट्र्याक्टमा पुग्न सक्दैन भन्छन् भनेर हाम्रो लागि उनीहरूले बनाइदिएको भाष्यहरू, जुन विदेशीले बनाइदिएको भाष्य गलत हुनसक्छ। तपाईँको लागि त तपाईँले बनाउनु पऱ्यो नि रुल, तपाईँको लागि मैले रुल इम्पोज गरिदिएपछि के भयो, that is wrong. त्यो पर्सपेक्टिभको पनि अर्को छ। र अहिले बन्दुकबाट अथवा गोली बारुदबाट लड्ने भन्दा बढी विचारबाट लड्ने, प्रभुत्वबाट लड्ने, इकोनोमीबाट लड्ने, टेक्नोलोजीबाट लड्ने जमाना आयो। त्यहाँ कुनै चिजै देखिँदैन तर प्रभाव परिरहेछ, एल्गोरिदम वार छ है। अब त्यसलाई कसरी हेर्ने आजको दृष्टिमा, त्यो के हो त, त्यो लडाइँ के हो, औपनिवेशिक मानसिकता भनेको के हो? तपाईँले र मैले सोचेकै कुरो त्यही नै सत्य होइन। Whatever you think that may not be correct. त्यो पूर्वीय दर्शनको न्याय दर्शनमा के भन्छ भन्दा इन्द्रियहरू बेमान हुन्छन्, तिनलाई देखेको सुनेको बुझेको कुराहरू पनि पञ्चज्ञानेन्द्रिय सत्य नहुन सक्छ। तपाईँले देखेँ भनेर विश्वास नगर्नुहोस्, परीक्षण गर्नुहोस्, त्यसको लागि चेतना जरुरी छ। त्यो पर्सपेक्टिभ पनि यसमा राखिएको छ। त्यसैले I think this is very interesting human aspects, त्यो बारेमा यो पुस्तकमा मैले छलफल गर्न प्रयास गरेँ।
ठिक छ, यो किताब बजारमा आउँछ, पढ्दै पनि गरौँ यसलाई।
हजुर,
अब यो कतिको गाह्रो भयो यो लेख्न चाहिँ, तपाईँलाई कति टाइम लाग्यो?
अब मलाई दुईवटा कुरो, म सधैँ डेमोक्रेटिक ल्याङ्ग्वेज, सिम्पल ल्याङ्ग्वेज, सबैले बुझ्ने जनताको भाषा बोल्नुपर्छ भन्ने स्कुल अफ थटको मान्छे हो। तर यो दर्शनशास्त्रको किताब लेखेर पछि पढिसकेपछि यो धेरैले बुझ्दैनन्, यसका शब्दहरू, ग्लोसरीहरू, केही कुराहरू सर्टेन लेभलको एजुकेसन नभई यो बुझ्न सकिने भएन भनेर यसको रिडरसिप चाहिँ अलि हाई क्लासको, कम्तीमा चेत खुलेको मान्छे, अलिकति भोकेबुलरी बुझेको मान्छेले चाहिँ बुझ्छ। एकदम टु जनरल मान्छेलाई फेरि यसको एक्सप्लेनेसन गर्न जरुरी
जस्तो काहीँ अब सरले लेख्नु होला साङ्ख्य दर्शन भन्नु होला, अब साङ्ख्य दर्शन त बुझेको हुनु पर्यो होला।
हो। होइन, अब साङ्ख्यका 24वटा तत्त्वहरू भने पञ्चज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, होइन, पञ्चतन्मात्रा, पञ्चमहाभूत, मन, बुद्धि, चित्त, अहङ्कार र कन्सियसनेस भने मैले। अब यो शब्द कतिले बुझ्छन्, यहाँ बडो गाह्रो छ होइन। अब मैले ओमलाई के भने, ओम भनेको तरङ्ग पनि हो, ओम भनेको शब्द पनि हो, ओम भनेको दर्शन पनि हो, ओमका चारवटा स्वरूप छन् अब भने। अब त्यो बुझ्न मुण्डक उपनिषद, माण्डुक्य उपनिषद, यो उपनिषदहरू पढेर त्यसको भाषा बुझ्नलाई एउटा लेभलको थट डेभलप भइसकेको मान्छे चाहिन्छ। त्यसकारण त्यो मैले एक्नोलेज गरेको, this may be a little bit difficult, कडा हुनसक्छ, तर यसलाई अर्कोमा मलाई के लाग्छ भने हामी यसलाई फुकाउने तरिकाले सरल व्याख्या पनि गर्न जरुरी छ। यी यस्तै अहिले तपाईँको र मेरो छलफलको हिसाबबाट गऱ्यौँ भने तपाईँले कुनै दिन केही भन्नुभयो भने एउटा मात्रै शब्दलाई लिएर हामी आधी घन्टा व्याख्या गर्न
गर्न सक्छौँ र यसको चाहिँ हामी च्याप्टर वाइज पनि हामी पछि कुराकानी गर्दै जाउँला।
सक्छौँ।
अहिले चाहिँ हामी यसको ओभरअल कसरी कुन सन्दर्भमा पुस्तक आयो भन्ने विषयमा कुरा गर्न लागेको र यसमा मलाई अर्को कुरा पनि एउटा भनिदिनुहोस् कि तपाईँ यत्रो कानुनको क्षेत्रमा आधा जिन्दगी बिताउनु भएको मान्छे, यो कानुनको क्षेत्रका मान्छेहरूले, न्यायाधीशले, वकिलले, कानुनका विद्यार्थीहरूले, अनुसन्धानकर्ताहरूले चाहिँ यो किताब किन पढ्नुपर्ने?
यो किन जरुरी छ भन्दा यसमा धेरै कुरो जोड्छ।
त्यसमा जोडिन्छ?
जस्तो मैले त्रिमूर्ति दर्शन भन्ने यसमा एउटा टपिक छ, देख्दाखेरि त्रिमूर्ति भनेको ब्रह्मा विष्णु महेश्वर, तर यसमा मेटाफोर के छ भने ब्रह्मा भनेको लेजिस्लेचर हो, विष्णु भनेको कार्यपालिका हो, महेश्वर भनेको जुडिसियरी हो।
है। अब जुडिसियल एक्टिभिजम भनेको महेश्वरको ताण्डव नृत्य हो। जुडिसियल सेल्फ रेस्ट्रेन्ट भनेको मौनता धारणा गरेर ध्यानमा बसेको शिवजी हो। त्यो किसिमको कन्सेप्चुअल मेटाफोर पनि यसमा छ। दोस्रो, राज्यको दर्शन, होल फिलोसफी। मैले ज्योतिषीय दृष्टिमा 9वटा ग्रह कुन कुन ग्रहले देशको कुन कुन पक्षमा कनेक्ट गर्छन् भन्दा ज्योतिषीय दृष्टिमा गभर्नेन्स, त्यसको पनि मैले एनालिसिस गरेको छु। अब चक्रविज्ञान र मोडर्न साइन्स, स्ट्रिङ थ्योरी होइन, इम्पावरमेन्ट, स्थित प्रज्ञताका वर्णनहरू पनि यसमा मैले गरेको छु। त्यसैले मलाई के लाग्छ भने एउटा असल न्यायाधीश हुनुको लागि पहिला त मान्छे चिन्नु पर्यो, अनि बल्ल कानुन चिन्ने हो क्या। संविधान चिन्नुभन्दा पहिला कहाँ मान्छे चिन्नुपर्छ, मान्छेको आत्मा चिन्नुपर्छ, मान्छेको दर्शन चिन्नुपर्छ, अनि संविधान र कानुन चिन्नुपर्छ। त्यो दर्शनै नभएको मान्छेले संविधान व्याख्या गर्न सक्दैन। मैले एउटा क्यानेडियन प्रोफेसरसँग कुरा गरेको थिएँ, उहाँले के भन्नुभयो, मैले सोधेँ, why all abstract words are used in constitution, there is no interpretation like equality, liberty, freedom, ती शब्द छन् तर तिनको व्याख्या संविधानमा छैन होइन। प्रत्येक मुद्दै पछि त्यसको व्याख्या फरक हुन्छ। Why the constitution maker use this sort of abstract word भनेर सोधेको थिएँ। यो जरुरी भएर हो, किनकि संविधान धेरै वर्ष बाँच्नुपर्छ, समयमा परिवर्तन हुन्छ। त्यही स्वतन्त्रताको व्याख्या 200 वर्ष पहिला र आज फरक छ। 200 वर्ष पहिलाको न्याय र आजको न्याय फरक कुरा। 200 वर्ष पहिलाको अदालतले सोच्ने तरिका र आजको अदालतले सोच्ने तरिका फरक हो, इन्टरप्रिटेसन फरक हुन्छ। के त्यसैले हामी संविधानलाई के भन्छौँ, जीवित दस्तावेज भन्छौँ, लिभिङ डकुमेन्ट हो। त्यो लिभिङ हुनलाई त के हुनु, अलवेज एभर मुभिङ चाहियो। एभर मुभिङ हुनलाई त त्यसले जतिखेर पनि इलास्टिसिटी अफ वर्ड भन्छ कि त्यसलाई, हरेक वर्डमा इलास्टिसिटी चाहिन्छ। इलास्टिसिटी भएन भने भाँचिन्छ वर्ड, कुरो बुझ्नु भएन। त्यसो भएर कानुनमा इलास्टिसिटी, त्यो इलास्टिसिटी नै कै कारणले जुडिसियल एक्टिभिजम जन्मेको हो। इलास्टिसिटीकै कारणले तपाईँहरूमा विवाद गर्छौँ, यो शब्दले यो कुरो भन्न मिल्छ मिल्दैन। त्यसैले this is very good scientific way to address the social change. यो पर्सपेक्टिभ पनि हो जस्तो मलाई लाग्छ।
भनेपछि यो किताबले चाहिँ धेरै सहयोग गर्छ भन्ने बुझ्नु पर्यो हामीले।
होइन, अफकोर्स यो पढ्यो भने म के कुरो दाबी गर्छु भने केही यसमा पनि त्रुटि होला, किनकि यो त डिबेटको सुरुवात हो। त्यसो भएर मैले सुरुमै प्रश्न भनेको छु। जब तपाईँसँग प्रश्न गर्ने साहस छ तब मात्र दर्शन सुरु हुन्छ, प्रश्न गर्ने साहसै छैन भने होइन। र मैले अर्को कुरो भनेको छु, प्रश्न नपग्लिकन उत्तर आउँदैन। प्रश्नको लिक्विड फर्म हो उत्तर
सरको यदि कुरा सुन्दै गर्दा चाहिँ यो अलि जस्तो गीताको कुराहरू पनि आयो, वेदको कुरा आयो होइन, भागवतको कुराहरू आयो, अरू गीताहरूको पनि कुरा आयो।
हो।
यो अलि तपाईँको यो अलिअलि धार्मिकतिर आध्यात्मिक ग्रन्थ जस्तो भएको छ कि?
अहिले मैले संसारमा के कुरो बुझिरहेको छु भने मान्छेहरूलाई भ्रम छ, धर्म भनेको गलत हो, धर्मको बुझाइ नै गलत छ, आध्यात्म भनेकै बुझाएको छैन। आध्यात्म भनेको आत्मासँग सम्बन्धित, मनसँग सम्बन्धित, र मान्छेको majority of personality is psychological, त्यो आध्यात्म हो। Majority of your opinions are spiritual. त्यसैले स्पिरिचुअल भनेको जुन रूपमा पाखण्डी कुराहरू गरिन्छ नि त्यो होइन। Spiritualism is the matter of science र बियोन्ड साइन्स हो। अझ साइन्सभन्दा पनि उच्च कोटिको आध्यात्मिक विज्ञान हो। त्यसैले त्यो साइन्स त भर्खर बच्चा छ, आध्यात्म अलि एडल्ट छ। एडल्टमा पुग्न त बच्चाको कोणबाट त गुज्रिनै पर्छ। त्यसैले आध्यात्म भनेको धर्म होइन पहिला। अर्को जुन धर्म हामी भन्छौँ त्यो रिलिजन होइन। यहाँ अर्को गलत कुरा छ, रिलिजन र धर्म फरक छ। अहिले जसलाई हामी संविधानको धर्मनिरपेक्षता आदि इत्यादि भन्छौँ नि, त्यो पन्थनिरपेक्षता हो, धर्मनिरपेक्षता हुँदैन। धर्म भनेको स्वभाव हो। तपाईँको र मेरो स्वभाव छ, कानुनको पनि स्वभाव छ, अदालतको पनि स्वभाव छ, समाजको पनि स्वभाव छ, र धर्मभित्र कानुन पनि छ, आचार पनि छ, संस्कार पनि छ। त्यसैले आचारविहीन, संस्कारविहीन, कानुनविहीन राज्य हुन्छ? हुँदैन। त्यसैले धर्मनिरपेक्षता राज्य हुँदैन, पन्थनिरपेक्षता हुन्छ। त्यसैले अहिले बुझाउनु पर्ने जरुरी के हो भने पन्थनिरपेक्षता र धर्मनिरपेक्षताको बिच के फरक छ त्यो कुरो even we have to talk to the higher judiciary, we have to talk to the philosophers, to the children. बच्चालाई नपढायो भने भविष्य बन्दैन, बुढालाई नपढायो भने लागु हुँदैन।
इनर्जी, सिनर्जी, अनुभव र उसको चाहिने हुनुपर्छ। त्यसैले मैले पहिले पनि भन्ने गरेको छु, यो जेनजी भन्छौँ नि आजकल, त्यो त पुस्ता मात्रै हो, त्यहाँभित्र सुपर चेत भएका नि छन्, अचेत पनि छन्। इभन 200 वर्ष पहिलाको अमेरिकन संविधान लेख्ने बेलाका त्यतिखेरका थटफुल मान्छेहरू अहिलेका धेरै ब्रिलियन्ट मान्छेभन्दा बेटर थिए। त्यसैले this is not your age, this is your wisdom, this is your Chetna, consciousness भन्छु मैले। त्यो कन्सियसनेसको लेभल कुन तहमा छ त्यही अनुसार हुने हो। कति वर्षको उमेर भयो भन्ने इम्पोर्टेन्ट होइन। त्यसैले the concept of Gen Z and पुस्ता यो छ नि, यो बुझ्नको लागि मात्रै हो, यो युनिभर्सल ट्रुथ होइन। यसलाई पनि चेतनाको दृष्टिकोणबाट, चेतनाको ऐनामा हामीले पुनः परिभाषित गर्न जरुरी छ,
भनेपछि त यो नयाँ पुस्ताको लागि पनि यो पुस्तक त जरुरी भयो।
धेरै जरुरी छ। म त के भन्छु भने यो नयाँ पुस्ता +2 पढिसकेपछि यस्तो पुस्तक पढ्नुपर्छ, जरुरी छ। स्कुलमा यो लेभलले भ्याउँदैन होइन, तपाईँको +2 पछिको मान्छेहरूले स्कुलिङमा थोरै फन्डामेन्टल्स क ख ग घ पढाउनुपर्छ र युनिभर्सिटी र माथिल्लो एडभान्स लेभलमा गएपछि त चेतनाको कुरो पढाउनै पर्छ। अहिले हाम्रो देश यस्तो हुनुको कारण चेतनामा भएको गलतपन, चेतनाको जागरणै जरुरी छ। यो किताबको थेम नै चेतनाको पुनर्जागरण हो। किन पुनः भनेको भन्दा पहिला थियो, वैदिक कालमा पनि थियो, सनातन मान्यतामा पनि थियो, बिचा ब्ल्याक होलमा हामी पस्यौँ, अन्धकार युगमा पस्यौँ। अब फेरि हामी रिभाइभ, रिसर्जेन्स गर्नुपर्ने स्थितिमा छौँ। त्यसकारण मलाई के लाग्छ भने अब चेतनाको पुनर्जागरण गर्ने युग हो। त्यसको लागि हामीले क ख ग घबाट सुरु गर्नुपर्छ।
धन्यवाद डाक्टर साहब। आदरणीय दर्शकवृन्द, यो पुस्तकभित्रका कन्टेन्टहरूको विषयमा चाहिँ पुस्तक सार्वजनिक भइसकेपछि हामी जस नेपालको तर्फबाट यसलाई नियमित रूपमा हामी डाक्टर साहबसँग बस्छौँ र भित्रका कन्टेन्टहरूको विषयमा अलिकति माइक्रो एनालाइसिस गर्छौँ, ताकि पुस्तक पढ्न नपाउनु हुने, विदेशमा बस्नुहुने या काठमाडौँ बाहिर रहनुहुने, अलिकति दूरदराजमा हुनुहुनेलाई पनि भिडियोबाट धेरै कुराहरू बुझ्न सजिलो हुन्छ। अथवा पुस्तक पढ्नु अगाडि हामीले डाक्टर साहबबाटै केही कुराहरू सुन्यौँ भने त्यो व्याख्याले हामीलाई पुस्तकलाई पनि सजिलो हुन्छ। आगामी दिनमा हामी पुस्तकको विषयमा फेरि फेरि आउनेछौँ र समयको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
ल, अरुणजीलाई पनि धेरै धेरै धन्यवाद, किनकि यो कुराहरू राख्न पाइयो, यो सार्वजनिकरण भनौँ न, एक किसिमको विचारको सार्वजनिकरण गर्नु पाइयो।
नमस्कार। हजुर
यो नै हो democratic process.
हजुर, thank you.
Thank you very much.